एकदलीय कम्युनिस्ट शासन ल्याउने कि लोकतान्त्रिक शासन ल्याउने, जहाँ जनता बोल्न पाउने, लेख्न पाउने अधिकार राख्दछन्, जहाँ जनता यो देशका मालिक बन्दछन्, जहाँ जनताले आफ्ना मत मार्फत सरकार बनाउन र बदल्न अधिकार राख्दछन्। त्यसै कारण जनता यो देशका मालिक बनेका हुन्। जनता सार्वभौम सत्ता सम्पन्न जनता हुन्। त्यसैले जनताको जो लाई मालिक मान्ने व्यवस्था हो त्यो लोकतान्त्रिक व्यवस्था हो, प्रजातान्त्रिक व्यवस्था हो। नेपाली काङ्ग्रेसले साल सालदेखि नै जनतालाई लोकतान्त्रिक व्यवस्थाको लागि साल सालमा राणा शासन हटाएको हो, पञ्चायत हटाएको हो। राजा ज्ञानेन्द्रले जब सत्ता हातमा ल्याएपछि 63 64को आन्दोलन पछाडि नेपालमा गणतन्त्र समेत ल्याएर लोकतान्त्रिक संविधान बनाएको छ। तर अहिले यिनै कुराहरू उल्ट्याउन खोजिरहेका छन् कम्युनिस्ट एकदलीय व्यवस्था स्थापना गर्नका लागि, जसमा उनीहरूले भनेका छन् यो संविधान काम लाग्दैन, अब चाहिँ संविधान संशोधन गरेर राष्ट्रपतीय पद्धति स्थापना गर्ने भनेको जो यो अहिलेको संविधानमा समावेशी संविधान छ, आदिवासी, जनजाति, मधेसी, महिला, दलित सबैलाई चाहिँ नि आरक्षण गरेको छ, दिएको छ, सबैलाई समावेशी समानुपातिक बनेको छ। यसकारण समावेशी जो संविधान छ यसलाई खत्म पारेर राष्ट्रपतीय पद्धति एकजना व्यक्तिलाई निरङ्कुश बनाएर चाहिँ देशमा कम्युनिस्ट शासन, निरङ्कुश कम्युनिस्ट शासन स्थापना गर्न खोजिँदैछ, जसपछि बोल्न पाउँदैन, नेपाली जनता लेख्न पाउँदैन, अधिकारका लागि लड्न पाउँदैन, त्यस्तो कम्युनिस्ट शासन स्थापना गर्न खोजिरहेका छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ थाहा नगर, रूपचन्द बिष्टजी महान योद्धा हो। उहाँ र म सौभाग्यले हामी काठमाडौँ जेलमा हामी सँगै बस्ने मौका पाएको थिएँ मैले। ठुलो दार्शनिक मान्छे व्यक्ति पनि हो, एकदम चाहिँ फिलोसफीको किताबहरू खुब पढ्नुहुन्थ्यो उहाँ। त्यही ठाउँमा, त्यही उहाँकै ठाउँमा आएर बोल्न पाउँदा खुसी लागेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेलामा यो जो हाम्रो लोकतान्त्रिक गठबन्धन छ यसको चाहिँ विजय निश्चित भइसकेको छ। देशभरि जनतामा धेरै ठुलो चाहिँ उत्साह बढेको छ। नेपाली जनताहरू अहिले चाहिँ हाम्रो लोकतान्त्रिक गठबन्धनलाई विजयी गराउन लागेका छन् र हाम्रो लोकतान्त्रिक गठबन्धन विजयी हुनेछ। यसको विजय कसैले रोक्नै सक्ने छैन भन्न चाहन्छु मैले। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँका चाहिँ केही जल्दा बल्दा समस्याहरू छन्, त्यसमा भन्न चाहन्छु म। भीमफेदी काठमाडौँ सुरुङ मार्ग सरकारले बनाएर भए पनि भीमफेदी काठमाडौँ सुरुङ मार्ग हामी बनाइदिनुहोस् भन्ने बनाएर छौँ। यो यस भेगमा शक्तिपीठ ऋषिकेश्वर महादेवले संरक्षण सम्वर्धन गर्ने, त्यस्तै गणेश मानसिक मार्ग चन्द्रागिरीदेखि माछातीर्थसम्म बनाइनेछ। नेपालको सात प्रदेश मध्ये यस मकवानपुर जिल्लाको उत्तरी भेग थाहा नगरपालिकालाई अत्यन्तै सुन्दर पर्यटकीय क्षेत्र बनाउने हामी निर्णय गर्ने सरकारले।